नमस्कार साथीहरू, हामी हर्बोट्रेकको पाँचौँ श्रृङ्खलासम्म आइपुगेका छौँ। आजको यो पाँचौँ श्रृङ्खला हर्बोट्रेकको पाँचौँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। बिहान निस्किँदाखेरि चाहिँ हल्का पानीहरू परिरहेको थियो। मलाई लागिरहेको थियो आज चाहिँ अलिकति भिडियो बनाउन गाह्रो हुन्छ कि भनेको। अहिले चाहिँ पानी पूर्ण रूपमा बन्द पनि भइसकेको छ। हामी अब हाम्रो हर्ब्सको नजिकै, प्लान्टको नजिकै पनि पुगिरहेछौँ। आजको हाम्रो हर्ब अफ the day अथवा प्लान्ट अफ the day रहेको छ दामपाते। दामपाते नेपालको पहाडी भाग र तल्लो हिमाली भेगमा पाइने एक बहुमूल्य जडीबुटी हो। दामपातेको वैज्ञानिक नेम स्क्युटेलेरिया डिस्कलर हो। स्क्युटेलेरियाको धेरै स्पिसिसहरू नेपालमा पाइन्छ। त्योमध्ये यो चाहिँ यसको डिस्कलर, स्क्युटेलेरिया डिस्कलर स्पिसिस चाहिँ यो हो। यो दामपाते तुलसी फ्यामिलीको हर्ब हो। यसको इङ्ग्लिस नेम चाहिँ बाइकलर स्कल क्याप हो है। दामपातेको विश्वका विभिन्न स्थानहरूमा ट्रेडिसनली मेडिसिनको रूपमा प्रयोग गर्दै आइरहेको छ। यसको विभिन्न ठाउँहरूमा गरिने मेडिसिनल प्रयोगहरूको बारेमा पनि आज म चर्चा गर्दैछु। सँगसँगै अन्तिममा यसको बारेमा गरिएको एउटा स्पेसल रिसर्च रहेछ, त्यसको बारेमा पनि चर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। चाइनामा ट्रेडिसनली दामपातेको पुरा प्लान्टको लागि पाउडर बनाएर रुगा खोकीहरू लागेको अवस्थामा, कानको इन्फ्लामेसनहरू हुँदाखेरि, पेटसँग सम्बन्धित समस्याहरूमा चाहिँ यसको होल प्लान्टको पाउडर बनाएर ट्रेडिसनली प्रयोग गर्ने गरिन्थ्यो। आसाम हाम्रो जो पहिला ग्रेटर नेपालको हिस्सा थियो, ग्रेटर नेपालको हिस्सा भएको आसाममा दामपातेको पातहरू पिसेर त्यसबाट निकालेर रसहरू निकालेर घाउहरूमा लगाउने ट्रेडिसनली प्रयोग गर्ने चलन थियो। त्यसले गर्दाखेरि घाउहरू छिटो निको हुन्छ भन्ने त्यहाँको मान्यता रहेछ। नेपालमा पनि यो दामपातेको पातहरू पिसेर रुगाखोकीहरू लागेको अवस्थामा खानको लागि र विषालु किराहरूले टोकेको ठाउँमा लगाउनको लागि पनि प्रयोग गरिन्थ्यो। नेपालमै दामपातेको होल प्लान्टको जुसहरू चाहिँ बाथरोग भएको अवस्थामा, पेटसँग सम्बन्धित अपचहरू भएको अवस्थामा र लगातार रूपमा टाउकोहरू दुख्ने अवस्थामा ट्रेडिसनली यसको होल प्लान्ट भनेको पुरै प्लान्टको जुसको प्रयोग गर्ने गरिन्थ्यो। दामपातेको प्लान्टबाट निकालिएको एक्सट्र्याक्टहरूको पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सरमा गरिएको एक रिसर्चको बारेमा मैले अध्ययन गरेको थिएँ। यसमा हुने डिफ्रेन्ट कम्पाउन्डहरूमध्ये क्रिस्टिन रिच बायोएक्टिभ फ्र्याक्सनले चाहिँ सेलको मेटास्टेसिस अथवा क्यान्सर सेललाई चाहिँ बढ्न नदिनको लागि यसले हेल्प गर्छ भनेर उक्त रिसर्चमा बताइएको छ। हामीले हाम्रो वरिपरि पाइने जडीबुटीहरूलाई, प्लान्टहरूलाई, हर्बहरूलाई माया गर्नुपर्छ। यसको जगेर्ना संरक्षणमा हामीले विशेष रूपमा ध्यान दिनुपर्छ र यसको औषधीय उपयोगहरूको बारेमा पनि सम्पूर्णलाई जानकारी दिनुपर्छ जस्तो मलाई लागेर यो हर्बोट्रेकको श्रृङ्खला सुरु भएको। हजुरहरूलाई आजको यस हर्बोट्रेकको पाँचौँ श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खलासँग सम्बन्धित केही प्रतिक्रियाहरू छ, केही सल्लाह सुझावहरू छ भने तपाईँ मलाई कमेन्ट मार्फत अथवा मेरो फेसबुक पेजमा आएर कमेन्ट मेसेजहरू गरेर मलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।